नमस्ते, आज पनि फेरि हामी क्लास 10 को सेटको अर्को क्वेसन लिएर आएका छौँ। अस्तिको जस्तै छ, यसमा पनि अलिकति मात्रै फरक छ, त्यस्तो खासै गाह्रो हुँदैन। सेटबाट क्वेसन बुझ्न चाहिँ सक्नुपर्छ। जस्तो हामीलाई यहाँ के भनेको छ भन्दाखेरि in a survey of 360 student, 360 जना स्टुडेन्टलाई एउटा सर्वे गर्दाखेरि तीमध्ये 100 जना स्टुडेन्टले चाहिँ बास्केटबल मात्रै खेल्ने, अन्ली भनेको छ है यहाँनिर फेरि बास्केटबल मात्रै, अरू कुनै पनि गेम नखेल्ने, बास्केटबल मात्रै खेल्ने चाहिँ 100 जना छन्। 60 जना चाहिँ क्रिकेट गेम मात्रै खेल्छन् अनि 100 जनाले चाहिँ कुनै पनि दुइटै गेम खेल्दैनन्। यो मैले योभन्दा अगाडि पनि भनेको थिएँ अस्ति कन्डिसनहरू, जस्तो सोलुसन मानौँ हामीलाई के दिएको छ भन्दाखेरि मेन यहाँनिर हेर्नु पर्यो टोटल स्टुडेन्ट कति छ, त्यो सधैँ नम्बर अफ you हुन्छ, त्यो भनेको 360 दिएको छ। अनि नम्बर अफ अन्ली के खेल्ने, बास्केटबल खेल्ने बी भनेर दिएको छ, त्यो भनेको कति देखा, नम्बर अफ अन्ली बास्केटबल भनेको 100 जना देखान्। अनि यो हामीले अगाडि लेट अनि त्यसपछि B represent the number of student who like basketball game, अनि let C represent the number of cricket game भनेर यो रिप्रेजेन्ट गर्नुपर्छ माथि है। यो मैले चाहिँ गरिनँ रिप्रेजेन्ट, यो खासै तपाईँहरू गर्न सक्नुहुन्छ यो जस्तै। अनि नम्बर अफ अन्ली बी भयो, अनि त्यसपछि 100 जनाले चाहिँ दुइटै गेम मन पराउँदैन, दुइटै गेम मन नपराउने भनेको युनियन कम्प्लिमेन्ट हुन्छ भनेर मैले भनेको थिएँ पहिला। अब क्रिकेट गेमको लेखौँ पहिला, नम्बर अफ अन्ली क्रिकेट खेल्ने चाहिँ कतिजना छन्, अन्ली क्रिकेट खेल्नेजना 60 जना छन्। अब दुइटै रिजल्ट मन नपराउने चाहिँ कति छन् भन्दाखेरि 100 जना छन्। भनेपछि मन नपराउने भनेको के हो, युनियन कम्प्लिमेन्ट, बी युनियन सीको कम्प्लिमेन्ट। बास्केटबल पनि नखेल्ने, क्रिकेट पनि खेल्दै नखेल्ने चाहिँ 100 जना जति छन्, यति क्वेसनले दिएको छ। अब हाम्रो 1 नम्बरमा के भनेको छ, जस्तै 1 नम्बरमा जाउँ। 1 नम्बरमा यदि बी र C denotes the set of student who like basketball and cricket game respectively, then what is the value of number भनेपछि हामीले यो value number of B union C complement भनेको कति दिएको छ, यो हामीले माथि नै निकालिसक्यौँ 100 जना। अब बी नम्बरमा जाउँ। बी नम्बरमा के छ भन्दाखेरि इन्फर्मेसन इन भेन डायग्राम, जस्तै भेन डायग्राम बनाऊ है। जस्तो हामीलाई दुईवटा चिजको कुरा गरेको छ, एउटा बास्केटबल एउटा क्रिकेट बल, क्रिकेट गेमको कुरा गरेको छ। भेन डायग्राम बनाऊ एउटा। गोलै हुँदैन यो। अब यो गोलै राम्रो भएन, ल ठिकै छ त्यही भनी। एउटा के को छ, एउटा बी दिएको छ बास्केटबल, एउटा के दिएको छ क्रिकेट दिएको छ। भनेपछि मन नपराउने सधैँ यो बक्साभन्दा बाहिर बस्छ, मैले अस्ति भनेको युनियन कम्प्लिमेन्ट सधैँ यहाँ बस्छ है बाहिर, एउटा यु भनेर युनिभर्सल सेट भनेर मानिदिउँ। अनि इन्टरसेक्सन हामीलाई दिएको छैन। अब नम्बर अफ अन्ली बी मात्रै दिएको छ यो ताले भनेपछि नम्बर अफ अन्ली बी भनेको हामीलाई कति दिएको छ 100 जना, यो चाहिँ यहाँ लेख्न पाइन्छ अन्ली, यो न यति यो मैले 100 लेखेको ठाउँ अन्ली भयो, यो इन्टरसेक्सन केही दिएको छैन एक्स भनेर मानिदिउँ। अनि त्यसपछि अब हामीलाई अर्को अन्ली सी भनेको 60 जना दिएको छ। अब मैले भेन डायग्राम यति हो, योभन्दा केही चाहिँदैन, हामीले गिभन इन्फर्मेसन हामीहरू क्वेसनमा भएको जति सबै हालिसक्यौँ। अब त्यसपछि हामीलाई सी नम्बरमा के सोधेको छ पहिला त्यो कुरा जाउँ। सी नम्बरमा हामीलाई सोधेको छ find the number of student who like both game. Who like both game भनेको के हो भन्नु त, दुइटै गेम मन पराउने भनेको number of B intersection C निकाल्नु पर्ने हो कि होइन, त्यो भनेको एक्स छ भनेपछि हामीलाई एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने भयो। अब हामीलाई यहाँ हेर्नु है, जस्तै यो सेटभरि सबै जोड्दाखेरि टोटल स्टुडेन्ट कति छ, जस्तै total student number of you भयो, यसमा एउटा 100 छ, अन्ली 100 प्लस अनि यो बिचको एक्स इन्टरसेक्सन जोड्ने प्लस अनि यताको 60 मात्रै जोड्ने प्लस अनि बाहिरपट्टिको 100 जोड्दाखेरि टोटल स्टुडेन्ट हुन्छ भन्न खोजेको। टोटल स्टुडेन्ट हामीलाई दिएको छ, टोटल स्टुडेन्ट दिएको छ हामीलाई कति दिएको छ, नम्बर अफ you 360 दिएको छ, 360 दिएको छ। अनि यो 100 200 260 प्लस एक्स हुन्छ। अनि त्यसपछि 360 minus 260 is equal to x हुन्छ। Therefore x is equal to 100 जना आयो भनेपछि हाम्रो इन्टरसेक्सन कति आयो, अनि दुइटै जस्तै number of B intersection C, दुइटै गेम खेल्ने चाहिँ कतिजना रहेछन्? 100 जना जति रहेछन् भनेर थाहा भयो। अब अर्को कुरा हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि number of student who like both game भइसक्यो। डी नम्बरमा यदि if everyone who is not interested in any game like cricket game in the second survey, जस्तो मानौँ फेरि अर्को तालि सर्वे गर्दा चाहिँ के भेट्यो भन्दाखेरि everyone who is not interested in any game चाहिँ लाइक क्रिकेट गेम, जस्तै कतिजनाले मन पराएको थिएन, जस्तै कुनै पनि गेम नखेल्ने कतिजना थियो सुरुमा हो, त्यो 100 जनाले चाहिँ अर्को तालि सर्वे गर्दाखेरि त्यो क्रिकेट गेम चाहिँ खेल्ने रहेछन् and other are found to be same, अरू चाहिँ सबै जस्ताको त्यस्तै छ भन्न खोजेको। Then what will be the number of student who like at least one game भनेको छ। एटलिस्ट वान गेम भनेको छ भन्दाखेरि हामीले पहिला कुरा त क्वेसन चाहिँ बुझ्नु पऱ्यो है। जस्तो अब मन नपराउने जति सबैले के गेम खेल्छ अरे? मन नपराउने जति, मन नपराउने 100 जना थिए, दुइटै गेम खेल्न मन नपराउने 100 जना थिए। अब त्यो 100 जनाले नै क्रिकेट खेल्छन् भनिसकेपछि हाम्रो अब मन नपराउने त केही पनि बाँकी नै बसेन नि। भनेपछि हाम्रो टोटल नम्बर कति? 360 छ भने हाम्रो 360 हुन्छ। एटलिस्ट एउटा न एउटा गेम खेल्ने त भयो कि भएन? जस्तो यस्तो हुन्छ है, जस्तो के हुन्छ भन्दा एउटा हामीले पढेकै हुन्छ, number of U is equal to number of B union C भन्ने केस कति बेला हुन्छ? यदि कुनै पनि मन नपराउने मान्छे सबैजनाले सबै गेम मन परायो भने यो कन्डिसन आउँछ। अहिले हाम्रो नम्बर अफ you कति छ? नम्बर अफ you भनेको हाम्रो 360 नै छ। भनेपछि number of B union C भन्नुको मतलब कुनै न कुनै गेम खेल्नु भन्न खोजेको हो। एटलिस्ट एउटा गेम खेल्छ भने एटलिस्ट एउटा गेम त खेल्ने हो नि। नम्बर अफ बी युनियन सीले के रिप्रेजेन्ट गर्छ? एटलिस्ट कि बी खेल्छ कि सी खेल्छ भनेर रिप्रेजेन्ट गर्छ नि। हाम्रो चाहिँ यही निकाल्नु पर्ने हो डी नम्बरको चाहिँ है। अलिकति डी नम्बरको चाहिँ बुझ्नुपर्छ, अरू त केही छैन। के भनेको छ भन्दाखेरि 100 जना मान्छे चाहिँ पहिला गेम खेल्दैन थिए। सेकेन्ड सर्वेमा 100 जना मान्छेले चाहिँ फेरि त्यो कुनै पनि गेम नखेल्ने मान्छेले चाहिँ क्रिकेट गेम खेल्न आयो भनेपछि त अब त त्यहाँ बाँकी नै बसेन नि मान्छेहरू। गेम नखेल्ने मान्छे बाँकी बस्यो त बसेन, नखेल्ने मन नलाग्ने पनि क्रिकेटमा आइसके भनेपछि त्यहाँ त अब एउटा न एउटा गेम खेल्ने त भयो भयो। भनेपछि सबैजना मान्छे नम्बर अफ you भनेकै number of B union C भयो। त्यही भएर एटलिस्ट एउटा न एउटा गेम खेल्ने चाहिँ 360 जना छन् भन्न खोजेको हो।